ल यो माहुरी होइन, यहाँ अब चाका थियो यो चाहिँ माहुरीले यसरी खानलाई अब यो नोक्सानी हुन दिँदैन यिनले। अब हामीले यो खाइएन, बचेको चाहिँ यसरी माहुरी हेर्नु त केही गर्दैन माहुरीले चाहिँ, टोक्दैन है मान्छेहरूलाई, टोक्छ भन्छन् के भन्छन् होइन। यो चाहिँ अरिङ्गा जस्तो हुँदैन यो आनन्दको होइन।
हो, यस्तो हुँदैन।
ल हेर्नुहोस् एकदम यसले च्याप्यो भने टोक्छ है, यो च्याप्न भएन, यसलाई छुन भएन, यसलाई असुरक्षा महसुस हुन भएन।
च्याप्यो भने टोक्छ होला।
बाँकी यसरी जहाँ राख्दा पनि हुन्छ, यो गाडीमा राखे पनि केही हुन्न। यी यस्तो यसरी तपाईँको यति प्रिय चिज हो यो, अनि यति स्वादिष्ट मह बनाउँछ यसले। अब यो
साह्रो खुवाइरहेछौँ।
कति गजब चिज हेर्नुहोस् है। यसले चारो चाहिँ यहाँ अब परेको भएको छ, अहिले चिनी पनि राखेको छ यसमा अलिकति। यस्तो राम्रो हेर्नुहोस्। अब यसले केही गर्दैन यो।
यस्तो गरेर मर्ने
यो पुरै चारो हो यिनीहरूको लागि चाहिँ, यो पुरै यति धेरै छन् होइन माहुरीहरू। यिनले अब अलिक आफ्नो भोजन गरिराख्ने यिनले चाहिँ यहाँ। माहुरीदेखि डराउनु पर्दैन। ल हेर्नुहोस्, मलाई अब शरीरभरि तपाईँ करिब करिब आउनु लागिसक्यो यिनीहरू होइन। ल हेर्नुहोस्, टोक्दैन यो, असल माहुरी हुन्छ यस्तो। अब यो ट्याक्क लगाएर अब यसरी यो घार चाहिँ यो हुन्छ होइन। अब यो घारमा यिनीहरू चाहिँ यो घारमा जान्छन्, यो यहाँ बस्ने, यहाँ रस यहाँबाट चाहिँ तपाईँको भित्र लैजाने। यो प्वाखमा तपाईँको चाहिँ यो चाका बनाउँछन् नि, यो चाका चाहिँ तपाईँको प्वाखमा ल हातमा यसरी चाहिँ तपाईँको आइराख्ने होइन।
रस मुखमा जान्छ जहिले।
यो माहुरी चाहिँ एकदम राम्रो चिज हो। अब यो चाका बनाउनको लागि तपाईँको चाहिँ यसले प्वाखमा लैजान्छ होइन। रस चाहिँ ल्याएर यसरी तपाईँको यो प्वाल छ जुन, यो प्वालमा तपाईँको चाहिँ गएर यिनले यो रस लगाएर राख्छन्। त्यसका चाहिँ हामीले पछि माहुरी काट्ने भनेको चाहिँ पछि यसलाई माहुरीले बनाएको चाकाहरू चाहिँ काट्ने भने हो। यस्तो खालको चाहिँ हुन्छ यिनीहरूको चाहिँ। ल।